बुढासँग आएको जिन्दगी पनि खोयामा यहाँ।
उदयपुरबाट पनि मकै छोडाउन आउनु भएको छ साडु भाइ र साली। दिदी बहिनीलाई निकै सघाउने विचार रहेछ।
जा।
खान लाउनु दुःख छ,
केलाउँदैछु म त निन्द्रा पुरै आइरहेको।
खान लाउनु दुःख छ, मकै छोडाउने दुःख छैन।
तपाईँले मकैलाई चाहिँ एकपल्ट देखाइदिनु।
भात खान्छ घरि मकै छोडाउँछ। यो त गोठ हो नि हाम्रो।
चराक चराक गर्दा पनि।
अनि तिमीहरू इटरी पसेकै छैन होइन सर? नपसी जाने अहिले गर्नु है काम भनेको ल ल भनेर बुझेन होला, फेरि सुत्यो।
12 बजे सुतेको।
बिचरा ढुक्कै मजाले गर्छ नि काम त।
हिट मिस्त्री हो नि त।
उसको इच्छा अनुसारको गर्नु दिनुपर्छ, यस्तो भएन दाजुको बुद्धि छैन अरे। ऊ त्यो झुक्के मैले ढोका यसरी यहाँ माथिल्लो घर तल्लो घर जानुपर्छ, त्यहाँ ढोका यहाँ ढोका लाउनु ल भनेको थिएँ होइन। उसले आफै नै दिमाग लगाएर यस्तो चिसो लिनु जानु त्यहाँ पर्छ, यो ढोका लाउनुपर्छ भन्दै पुरा भन्दै थियो क्या।
ए अँ, कता कता बनाउनु ढोका?
बनाइदिएको छ त त्यहाँ माथिल्लो घर निक्लिने। सधैँ पहिले ड्यामड्याम बार थियो नि त, अनि घुम्नु अप्ठ्यारो हैरान, कहिले केहीले हतारमा।
बुढीले सोधेछ नि त होइन, किन बाटो राखेको भनेको अरे, कान्छीले हेरिरहेको छ नि त। चिसो लिनु जानु भनेको पुरा मरिमरि हाँस्दै थियो।
पासामा त्यहाँदेखि ल्याउँछ भन्ने कुरा।
राम्रो पाएको छ त नि, ढोका पनि साङ्ली साङ्ली लगाइदिइहालेछ।
आज बिहानभरि लगाएको नि ढोका हिजै बनाएको। मैले चाहिँ अनि यतातिर बनाउनु पर्छ आज सक्छ होला भनेको त के को उतै बिहान गइगयो।
बाटो बनाउनु तरगरो चाहिन्छ कि केलाउनु केलाइहालिन्छ।
मोटी दिदीले पुरै बाटो बनाइरहेछ। मकै यसरी छोड्नुपर्छ, काँचो मकै।
बुढासँग आएको जिन्दगी पनि खोयामा यहाँ।
हे, त्यो
दिन जाँदैछ। घोगा हो कि खोया हो?
कडा भन्यो त यार मलाई। अब यसरी छोडाउने हो।
फोन गरेर आउँछु, 5 केजीको भाले ल्याइराख्नु।
यता के लाउने के हो तिम्रो बुङ्चे खुट्टा देख्यो त हौ?
कसको देख्यो?
श्रीमतीको हौ।
सबैको बुङ्चे खुट्टा देख्यो अरे हौ।
के हो?
खुट्टा देख्यो अरे बुङ्चे।
यसरी अब त्यहाँ गरेपछि यसरी छोडाउने गरे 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 गाह्रो छ हौ मकै यहाँ, त्यसै हुन्छ, रोप्नु पऱ्यो जोत्नु पऱ्यो।
नानी एक्लै छोडेर आउनु।
उहाँ चाहिँ हाम्रो मकै छोडाउने नयाँ मेसिन हुनुहुन्छ। यता हेरिदिनुहोस्, हाम्रो नयाँ मेसिन उहाँ चाहिँ
बनिरहेछ।
यता हेर्नु अरे नयाँ मेसिन।
नयाँ मेसिन हुनुहुन्छ उहाँ चाहिँ हाम्रो।
नयाँ मेसिन है।
यता हाम्रो गङ्गा दाजु पुरानो मेसिन हुनुहुन्छ।
New branded machine.
यता हाम्रो आमा पुरानो, यता कान्छी साली पनि नयाँ मेसिन हो। यता दुर्गी पुरानै मेसिन भन्दा हुन्छ। खासै चाहिँ अब काम भएको छैन आज चाहिँ, अब कोनि किन हो भन्ने मन लागिरहेछ। हँ? यता हाम्रो पुरानो मेसिनै हो।
नखाए अरे।
यता पुरानो मेसिनको बच्चा यता चाहिँ।
यसरी मर्मत गरिन्छ होइन।
पुरानो मेसिन यहाँ छ।
हिजो 5 बजे।
मेन पुरानो चाहिँ यो हो, यहाँको हो यो यता।
जापानिज।
ए।
Japanese machine.
Main पुरानो।
यता पनि पुरानै हो, पुरानोको सेकेन्ड ह्यान्ड।
एलजी।
एकपल्ट सबैलाई नयाँ पुरानो हेर फेरि।
यहाँ पुरानोको यता हेर।
यसो घुमेर यहाँ आएको।
लेग्ले हो कि के के?
पुरानोको मेसिन यता अलिक सेकेन्ड भन्दा थर्ड ह्यान्ड पुरानो।
मेसिन अलिक थाकेको छ।
यता नयाँ मेसिनहरू।
मेसिन थाकेको छ, यता मेसिनले खोइ यता पासै गरेको छैन।
यतातिर।
यता पानासोनिक।
नयाँ मेसिनले गर्दा नौ काम गर्नु पऱ्यो।
आँखा छ त हौ।
यतातिर हामी छौँ यहाँ, झन् खतरा मेसिन यहाँ।
सामसुङ माया।
एक बुढा एक बुढा एक बुढा बनाउनु पर्थ्यो अघि।
कस्तो भयो यहाँ?
हात दुख्छ। बाटो बनाएको मात्रै छोडाउनु।
हाइब्रिड पानी नपुगेर।
साह्रो नयाँ।
अब गङ्गा मामा मात्रै देख्यो अनि तपाईँ पनि देख्नुभयो।
यस्तो भनेर सम्झिनु, नयाँ पुरानो मेसिन लिएर यहाँ काम तमाम भइरहेछ भनेर मकै छोडाउने काम भइरहेछ।
यस मेसिनहरू पनि सबै नयाँ पुरानो सबै सल्लाह छौँ। आज खानेको व्यवस्था पनि त्यस्तै छ।
तल खालाई हो।
वान वान टोक्टा तुरुक तुरुक झोल, अरू कुरा केही छैन।
गङ्गा दाजु फस्नुभयो, उता फर्केको पनि देख्यो होला।
17 भयो।
नयाँ मेसिनहरू अलिक लो क्वालिटीको पऱ्यो कि क्या हो?
नयाँ मेसिनहरूको दाना भइसकेको छ, यता दाना उठिसकेको छ।
सर्भिसिङ गर्ने
क्वालिटी कम भएर नयाँ मेसिनहरूको खोइ त अनि।
नन स्टप गएर होला त्यस्तो भएको।
हाम्रो टायरै गइसक्यो।
क्यामराम्यान पनि खतरा छ है ल, दामी क्युट देखिरहेको छ ल।
कोरियन जस्तै देखिरहेछन्।
नलडा नि।
बोल न गाइस, यस्तो यस्तो भन्नु ल्याउ न त्यहाँबाट।
भन्दै लु।
भनिदिनु न।
ल गाइस, हाम्रो मकै छोडाउने कार्यक्रम भइरहेछ अहिले। कतै खडेरी परिरहेको छ भने कतै चाहिँ यसरी भयालपुर मकैहरू चाहिँ उरुङ उरुङ परिरहेको अवस्था छ।
उइ।
ला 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 गाइसले खतम बनायो नि त।
भयो।
र पहेलपुर भन्ने के थाहा के थाहा, उरुङ उरुङ।
जिब्रो पोलो।
र यो भिडियो तपाईँहरूलाई मन पर्यो भने प्लिज लाइक कमेन्ट गरिदिनु चाहिँ नभुल्नु होला। अनि बेल आइकन चाहिँ टुङ गरेर चाहिँ ठोकिदिनु नभुल्नु होला भनेर भनिदेऊ न।
खाइसक्यो मामु।
यता अर्को नयाँ मेसिन छ अहिले।
स्पिड चलिरहेछ।
स्पिड चल्दैछ, भर्खर आएको नयाँ मेसिन हो। अलिक अलिक मर्काउँदैछ, दम छ, ख्याम्बा आत्तुक भयो। बल्ल बल्ल मकै छोडाइसक्यो। हाते मेसिनहरू पुराना नयाँ मेसिन भेला भएर। अनि आजको 10 डोको मकै चाहिँ खर्लप्पै छोडाइ सिद्धिएको छ।